एयर रुट्सको विषयमा अब हाम्रो एयर रुट्स, हामी आफै ल्यान्डलक नेसन छौँ, स्काई लक पक्कै पनि हुनु हुँदैन, यसमा फ्लेक्सिबिलिटी हामीलाई चाहिएको छ। त्यस विषयमा विगतदेखि नै धेरै कोसिसहरू नभएका होइनन्, यसको एक्चुअल आउटकम आउन मात्र बाँकी छ। यसमा पनि यो मैले जानकारी गराउन चाहन्छु। अहिले जुन हाम्रो इन्ट्री पोइन्ट्सहरू छ, एकदमै लिमिटेड इन्ट्री पोइन्ट्सहरू छ। चाइनाबाट आउँदा हामीले नोनिम कुमिनटारबाट अलिकति उत्तरतिर नोनिम भन्ने पोइन्ट छ भने यता इन्डियन साइडबाट आउँदाखेरि हामीलाई एकदमै लिमिटेड दुई तिनवटा मात्रै, एउटा मात्रै भनौँ न अहिले इन्ट्री पोइन्ट छ। सिमरातिर नै हाम्रो सबै ट्राफिकहरू कन्जेसन हुन्छ। यो कन्जेसनसँग पनि रिलेटेड विषय छ। कुनै ठाउँमा कन्जेसन किन हुन्छ त भन्दाखेरि तपाईँसँग रुटको फ्लेक्सिबिलिटी भएन भने कन्जेसन हुन्छ। एटिसीले जहाजलाई घुमाउने, हाम्रो एयर स्पेसमा घुमाउने रुट्सहरू हाम्रो चाहिँ त्यही किसिमले चाहिँ डिजाइन हुने हो भने त्यो पनि घट्छ। तर अहिलेको सन्दर्भमा हामीले एयर रुट्सको विषयलाई अगाडि बढाउने क्रममा 2016मै हाम्रो भारत सरकारसँग एउटा एमओयु भएको छ। त्यो एमओयुमा अहिले जुन हाम्रो चाहिँ नि युनिल्याटरल भएका रुट्सहरूलाई बाइल्याटरल बनाउनुपर्छ भनेर तत्कालीन सरकारहरूबाट पनि प्रयास नभएको होइन। त्यसमा 2016मै हामीले लिमा 626 भन्ने रुट छ हाम्रो, यो चाहिँ महेन्द्रनगरबाट आउने पोइन्ट हो। त्यसमा चाहिँ अहिले चाहिँ हजुरको हाम्रो वेस्टतिर जति पनि ट्राफिक जान्छ, नेपालबाट उड्दाखेरि हामी जान पाउँछौँ, इन्डियाबाट चाहिँ नि भित्र आउन पाउँदैनौँ, उताबाट आउँदाखेरि सो एक्जिट गर्न पाउँछौँ, इन्ट्री गर्न पाइरहेको छैनौँ। एउटा त्यो भयो। अर्को हाम्रो ब्राभो 345 भन्ने रुट छ जुन भैरवाबाट आउँछ, त्यो पनि हाम्रो चाहिँ नि एक्जिट छ, इन्ट्री छैन। त्यस्तै जनकपुरबाट आउने गल्फ 335 भन्ने रुट छ। यो तिनटै रुटमा एक्चुअली हाम्रो एक्जिट गरिसकेको अवस्था छ।